रामले त आफ्नी बहिनी सीतालाई भित्रबाट लतार्दै लिएर आउँछन् र आँगनमा पछारिदिन्छन्। मैले तँलाई यो आँगनमा पाइलो टेक्न नआइज भनेको होइन, नआइज भन्दा भन्दै किन आइस भन्छन्। अनि दिया पनि त्यही आँगनकै डिलमा उभिएकी थिइन्। दियातिर पनि रिसाएर हेर्दै यसलाई यो घरमा कसले लिएर आयो हँ, मैले यसलाई यो घरमा बस्न नदिने भनिसकेको थिएँ भन्छन्। अनि त्यसपछि त मैले भनेको नमाने कि होइन, यसलाई मैले यत्तिकै छोड्दिनँ भनेर काट्छु भनेर खुकुरी खोज्दै थिए। राधे आइपुग्छन्। राधेले दाइ तातो रिस नगर्नुहोस् न भनेर सम्झाउँदै थिए। अनि बहिनीले छोडिदिनुहोस् राधे दाइ छोडिदिनुहोस्, यदि दाइलाई मलाई मारेर खुसी मिल्छ भने मार्न दिनुहोस् भनेकी थिइन्। अनि राम त झन् रिसाउँदै मैले तँलाई मार्न भनेर खोज्दै आएको होइन, मैले तँलाई यो आँगनमा पाइलो टेक्न नआइज भन्दा भन्दै किन आइस मेरो आँगनमा पाइलो टेक्न भन्छन्। त्यसपछि त सीताले यदि यो आँगन तपाईँको हो, यो घर तपाईँको हो भने मेरो घर अनि मेरो आँगन चाहिँ कहाँ छ त, खै मलाई मेरो घर अनि मेरो आँगन देखाइदिनुहोस् दाइ, म त्यहीँ जान्छु भन्छन्। अनि यसरी दाजु बहिनी बाजाबाज गर्न लाए भनेर दियाले चाहिँ छोडिदिनुहोस् नानी छोडिदिनुहोस्, यसरी गाउँ समाजलाई नै हँसाउने गरी किन झगडा गर्नु पर्यो भनेर भनेकी थिइन्। अनि सीताले पनि झगडाको सुरुवात मैले गरेको होइन, गाउँ समाजलाई हँसाउने गरी दाइले नै झगडा सुरु गर्नु भएको हो भन्छन्। अनि त्यसपछि रामले पनि तेरो कारणले गर्दाखेरि मेरो इज्जतमा दाग लागेको छ, तेरो कारणले गर्दा यो गाउँ समाजमा मेरो इज्जत गयो भनेर बहिनीलाई कराउँछन्। अनि अझ सीताले त यो घर तपाईँको, यो आँगन तपाईँको दाइ, हामीलाई जन्माउने आमा त एउटै हुन् नि त, हामी एउटै कोखबाट जन्मिएका हौँ, एउटै घरमा हुर्किएका हौँ, अनि आज यो चाहिँ तपाईँको आँगन हुने अनि मैले चाहिँ पाइलै राख्न नहुने, किन त्यस्तो हँ, मैले किन के ठुलो अपराध गरेको छु र भनेर सीता मुखमुखै लागेकी थिइन्। अनि राधेले त धेरै बढी नभई सीता दाईलाई एकदमै रिस उठेको छ, छोरी मान्छे भएर धेरै मुखमुखै लाउने होइन के। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई देउरानी सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। दाइको रिस शान्त हुने साटो आगोमा घिउ थप्ने काम नगर भनेर उल्टै बहिनीलाई नै कराइदिन्छन्। अनि त्यसपछि त तपाईँ पनि त मेरो दाइ हो नि, ल भन्नुहोस् त, यो घर यो आँगन रामदाईको हुँदाखेरि तपाईँको हुँदाखेरि मेरो चाहिँ किन भएन त भनिदिन्छन्। मेरो ज्यानै लिनुपर्ने मैले कस्तो खाले अपराध गरेको छु र, म मात्रै थिएँ र त्यहाँ बनकाइलो पनि त थियो नि, अनि बनकाइलोको चाहिँ केही गल्ती नहुने, मेरो मात्रै गल्ती हुने, किन यो हरेक समाजका मान्छेहरूले छोरी मान्छेको मात्रै दोष हुन्छ, छोरी मान्छेको मात्रै गल्ती हुन्छ भन्ने, मैले चाहिँ घरै छोड्नु पर्ने अनि त्यो बनकाइलालाई कसैले पनि प्रश्न गर्न नसक्ने भनेर सीताले त उल्टै दाइलाई थर्काइदिन्छन्। अनि त्यसपछि त खुब तपाईँले आफ्नो गाउँमा इज्जत छ भन्नुहुन्छ होइन, जुन मान्छेले आफ्नो घरको चेली बेटी आफ्नो बहिनीको त इज्जत गर्दैन भने बाहिरकाको के इज्जत गर्थ्यो त? तपाईँले जसलाई बिहे गरेर श्रीमती बनाएर ल्याउनु भएको छ नि ऊ पनि कसैको छोरी हो, कसैको बहिनी हो, अनि तपाईँले आफ्नै बहिनीको त इज्जत गरिरहनु भएको छैन भने यी भाउजूहरूलाई तपाईँहरूले माया गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ भन्ने कहाँ छ हँ भनेर त उल्टै थर्काइदिन्छन्। अनि त्यसपछि त राधेले बहिनीलाई कराउन थाल्छन्, अझ बढी नबोल है भनेर भाउजू सम्झाउने यसलाई भन्छन्। अनि रामलाई काममा जान ढिलो भइसक्यो दाइ जाउँ भन्छन्। अनि त्यसपछि त रामले पनि मलाई अरू कुरा केही पनि थाहा छैन, भरे हामी कामबाट आउने बेलासम्म यो घरमा हुनुहुन्न भनेर त दियालाई सुनाएर सीतालाई सुनाएर त्यहाँबाट जान्छन्। अनि त्यसपछि त दियाले सीतालाई नानी भयो छोडिदिनुहोस्, यो कुरालाई धेरै ठुलो रूप नलिनुहोस्, यही कारणले गर्दाखेरि झन् धेरै झगडा हुन सक्छ, दाइले भनेका कुरालाई सुनेको नसुनेको गरिदिनुहोस्, अलिकति दबिँदैमा केही फरक पर्दैन भन्दाखेरि त सीताले मैले आजसम्म आफ्नै दाइको अनि घर परिवारको इज्जत भनेर हरेक कुरालाई मनमा लुकाउँदै सहँदै दबिँदै आएको थिएँ भाउजू, तर आज मेरो गल्ती नहुँदा नहुँदै पनि दाइले मलाई यति ठुलो दोष लगाउनु भयो अनि यति ठुलो सजाय दिनुभएको छ भन्छन्। यही दबिँदा दबिँदै सहँदा सहँदै पनि हेर्नुहोस् त आज म न घरको न थरको भएको जस्तै भइसक्यो भाउजू, के मेरो चाहिँ बाँच्ने अधिकार छैन, म त घर न घाटको भएँ त, अब यस्तै पारा हो भने कुन दिन म झुन्डिएर मर्छु भनेर सीता रुन थाल्छिन्। अनि दियाले चाहिँ सीतालाई त्यस्तो भन्न हुन्न नानी भनेर सम्झाइ बुझाइ गर्छिन्। यता फेरि बनकाइलो आफ्नो साथीहरूसँग मलाई रिस उठ्यो भने मैले त रिसले आँखै देख्दिनँ, मैले त मान्छे मारेको पनि थाहा पाउँदिनँ भन्दै गफलाउँदै आइरहेका थिए। अनि उनीसँगै आएका ती साथीहरूले अँ त्यो त सानो मान्छे देखे मात्रै होला, ठुलो मान्छे देख्यो भने तिम्रो रिस कहाँ जान्छ कहाँ जान्छ उत्तिखेरै भन्दै थिए। अनि बनकाइलाले चाहिँ त्यस्तो नभन है, तेरो जस्तो सानो मुटु होइन, मेरो त हात्तीको जस्तो ठुलो मुटु छ भनेर गफलाउँदै आउँदै गर्दा त अगाडिबाट राधे र राम आएको देख्छन्। अनि त्यसपछि त हेत्तेरिका यस्तो विधि गफलाएको बेलामा अब फेरि यो राधे र राम अगाडि कसरी आइपुग्यो होला नि त, अब कहाँ जाने होला के गर्ने होला भन्छन्। यताउति हेर्छन्, जाने ठाउँ कहीँ नपाएपछि दौडिँदै जान्छन् र रामको खुट्टा ढोग्न थाल्छन्। अनि यो गाउँका मान्छेहरूले केही सिकुन् त तपाईँबाट सिक्छन् दाइ, तपाईँ त यो गाउँको साक्षात भगवानै हो भन्छन्। अनि राधेले चाहिँ भगवान नै मान्नुपर्ने दाइले त्यति ठुलो कुरा के गर्नु भएर भन्दाखेरि लौ कस्तो कुरा गरेको, भगवान स्वरूप दाई आफ्नै घरमा छन् अनि भाइले यस्तो कुरा गर्ने त भनेर रामको बढाइ चढाइ गर्दै थिए। अनि राम त रिसाएर गालामा एक थप्पड हानिदिन्छन्, तलै हुत्याइदिन्छन्। अनि त्यसपछि त फन्किएर जाँदै थिए। अनि बनकाइलो त रिसाएर यसरी खुट्टै ढोग्न गइसकेपछि त परम शत्रुलाई त माफ गरिदिन्छन् भने म त एउटा मान्छे हो नि त, याद गर्नुहोस् है राम दाई, बाटोमा लात्ताले हानेको ढुङ्गालाई त मन्दिरमा लगेर राख्यो भने भगवान भनेर पूजा गर्नुपर्छ, म त मान्छे हो भन्दै थिए। राम चाहिँ रिसाएर यसलाई मैले बाँकी राख्दिनँ भनेर पिट्न आउन लाग्दाखेरि राधेले ह्या भयो कि दाइ छोडिदिनुहोस्, यस्तो मान्छेको कुरा सुनेर हुन्छ कि क्या हो, गुलाई चलायो गन्ध, काममा जान ढिलो भइसक्यो ल हिँड्नुहोस् भनेर लिएर जान्छन्। अनि त्यसपछि त बनकाइलाका साथीहरूले अघि त खुब म कसैसँग पनि झुक्दिनँ भनेर ठुल्ठुला कुरा गर्थ्यौ त भन्दाखेरि किन झुक्यो, के कारणले झुक्यो भनेर तिमीहरूले बुझ्नु पर्दैन, अब आइन्दा त म जिन्दगीभर ज्यान जाला म कसैको अगाडि पनि झुक्दिनँ भन्छन्। अब त्यही सीतालाई पाउँछु कि भनेर होला बनकाइलोले पनि रामको अगाडि अलि राम्रो व्यवहार गर्न थालेका। अब अस्ति पनि त्यति विधि रामले भकुर्नुसम्म भकुर्यो, धन्न त्यो पल्ला घरे काका आएर बचाएका थिए र अब अहिले पनि त्यही कुरालाई लिएर रामले पहिल्यै हात उठाउँछन् कि भनेर होला दाइ दाइ भनेर भगवानै भनेका थिए, तर रामको थप्पड त खाइ नै हाले। अनि यता फेरि मिरा र गीता घाँस काट्न जान लागेका रहेछन्, जाँदै थिए। उताबाट राधेकी आमा पनि गाग्री बोकेर आएकी थिइन्। अनि उनलाई देख्ने बित्तिकै त ल हेरे गीता, आज मैले यो बुढीलाई यस्तो मजाले झपार्छु नि भन्दै जान्छन् र ए राधेकी आमा एकछिन पख त भन्छन्। अनि त्यसपछि तिम्रो त्यो सानी बुहारी त्यो जिरे खुर्सानीलाई अलि राम्ररी सम्झाइदेऊ है, कुन दिन मेरो रिसमा पर्छ र पानी पनि भन्न नपाउली नि भनेकी थिइन्। अनि त्यसपछि त राधेकी आमा पनि होइन मैले त्यसलाई के के को कुरामा सम्झाउनु के ल भन त, तिमीहरूको एक दिन होइन दुई दिन होइन हर दिन झगडा हुन्छ, अनि मैले त्यसलाई कति के के भनेर सम्झाउनु हो, अस्ति त खुब तैँले मलाई सुनाउनु नसुनाउनु सुनाएकी थिइस् त, अनि फेरि गाउँमा न्याय खोज्न जान्छु भनेर गएकी थिइस् त, अब गाउँको मान्छे बटुलेपछि त न्याय पाइस् होली नि त, अनि फेरि अहिले मलाई यहाँ बाटाघाटामा किन कुरा गरेकी छस् भनेर कराइदिन्छन्। अनि त्यसपछि त मिराले त्यो तिम्रो कान्छी बुहारीले त्यत्रो गाउँ समाजको अगाडि मलाई लोपारेर गई, थप्पड हानेर गई, त्यो तिम्रो कान्छी बुहारीलाई मैले कुन दिन पानी पनि भन्न दिन्न भनेर अनेक थोक भनेर कान्छीका बारेमा नराम्रो नराम्रो भनिरहेकी थिइन्। अनि त्यसपछि हेर मलाई केही मतलब छैन त्यसको, तैँले जे गर्छेस् गर, अब तैँले पनि मलाई मान्छे गनेको भए पो, अब तैँले के काने मलाई सोध्दै नखोजी खोज्दै नखोजी म समाज बटुल्छु, समाजले मलाई न्याय दिन्छ भनेर गएकी थिइस्। अब गएकी थिइस् के अरे समाजमा, अब समाजले मिलाइदेला नि त, मिलाए मिलाऊ नमिलाए नमिलाऊ। अनि राधेकी आमाले चाहिँ मलाई यसरी बाटो बाटोमा कुरा नसुना है भनेर कराउँदाखेरि मिराले हेर राधेकी आमा मैले भनेको मानेर मेरो क्षतिपूर्ति दिन्छौ भने देऊ, राम्रो मुखले भन्दैछु, नत्र भने मैले तिम्रो त्यो कान्छी बुहारी जिरे खुर्सानीलाई पानीबाट माछो निकालेर पछारेको जस्तै गरेर पछार्न नपरोस् नि भनेर थर्काएकी थिइन्। अनि ओइ मिरा तैँले यो धम्की मलाई दिएकी कि कान्छी बुहारीलाई दिएकी भनेर सोध्छिन्। अनि त्यसपछि कसलाई हुनु नि, मैले तिम्रै कान्छी बुहारीलाई यो धम्की दिएको भन्दाखेरि तैँले मेरो घर देखेकी नै छस्, अब बुहारी त्यहीँ घरमै छे, पानीबाट माछो निकालेको जस्तो गरेर पछारे नि पछार, जेसुकै गरेर पछारे नि पछार, घर त्यहीँ छ बुहारी त्यहीँ छ, जेसुकै गर, तर मलाई चाहिँ यसरी बाटो बाटोमा भेटेर यस्तो उस्तो भनेर कचकच गर्ने काम नगर है भनेर त कराउनुसम्म कराएर त्यहाँबाट जान्छिन्। अनि राधेकी आमा गइसकेपछि पनि मिराको रिस भने शान्त भएको थिएन। अनि त्यो जिरो खुर्सानीलाई त मैले कहाँ यत्तिकै छोड्छु र कम्ताकै मातेकी छे त्यो, मुखमुखै लाउँछ मान्छेलाई मान्छे गन्दिने, त्यसलाई त मैले भेट्नु मात्रै रायोको साग निमटेको जस्तो गरेर त्यसको मुन्टो सुन्टो निमटिदिन्छु भनेर कराउँदै जाँदै थिइन्। उता माथिबाट त कान्छी गाग्री लिएर आउँदै रहेछिन्। कान्छीलाई देख्ने बित्तिकै त मिराको सातो गइहाल्छ, अब के गर्ने होला यो त यतै आउँदैछ भनेर आत्तिन्छिन्। अनि ओइ गीता तँ यतै बस्दै गर है, मलाई त कस्तो पेट काट्यो, म यसो झाडीतिर गएर आउँछु भनेर त छिटो डोको त्यहाँ राखेर हतरपत्त झाडीतिर जान्छिन्। अनि कान्छी त्यही बाटो आउँदै थिइन्, गीता त्यहीँ बसेकी थिइन्। गीतातिर यसो हेर्छिन् अनि केही पनि नबोलिकन खुइखुइ जान्छिन्। अलि तल आइसकेपछि त कान्छीलाई पनि पेट काट्छ। अनि त्यसपछि त ओहो उनी त कस्तो पेट दुख्यो है, कता जाने होला त, यता फेरि मान्छे आउने हुन् कि भन्छिन्। अनि होस् उ त्यता झाडीतिर जानु पर्यो, साह्रै पेट दुख्यो भन्दै गएकी थिइन्। ठ्याक्कै मिरा जहाँ थिइन् कान्छी पनि त्यहीँ पुग्छिन्। अनि त्यसपछि त दुइटैको त्यहीँ लरालर भुताला भातल हुन थाल्छ। त्यसपछि त मिराले तँ यहाँ किन आएकी भनेर कराउँदाखेरि पेट काटेपछि हग्न आउन पनि नपाउने हो कि क्या हो, कतिखेर यो आउँछ र यसलाई यहीँ मारौला भन्ने सोचेर बसेकी रहेछस् होइन, तल म यति कमजोर कहाँ छु र भनेर कराएकी थिइन्। अनि यो झाडी तेरो बाउको पेवा हो भनेर मिराले थर्काउँछिन्। अनि कान्छी पनि के कम, तेरो चाहिँ बाउको पेवा हो र भन्छिन्। अनि दुइटैको त्यही भुताला भुतुल हुन थाल्छ, ऐया र आथु हुन थाल्छ। उता फेरि गीता मिरालाई कुरेर बसेकी थिइन्, होइन यो दिदी कति बेर लाइन है भन्दै त्यहीँ बसेकी थिइन्। यता त्यति विधि फाइट पर्न थाल्छ। अनि घरि कान्छीले ऐया ऐया, घरि मिराले ऐया ऐया गर्दा गर्दै त एकछिनपछि त मिरा त भुज्जै भएर निस्किन्छिन्। अनि त्यसपछि त मिरा त्यहाँबाट भागेर निस्किँदै थिइन्। अनि कान्छीले भनेपछि यसले मलाई झाडीतिर आएर दिशा गर्न पनि नदिने भई है, मान्छेले यहाँ पेट दुखेर मात्रै हो नत्र यसलाई मैले आज लखटी लखटी मारिदिन्थेँ भन्दै उनी झाडीतिर जान्छन्। अनि यता गीताले चाहिँ कति बेर लगाएको होला यो मिरा दिदीले, यति बेलासम्म पनि आउनु भएन भन्दै थिइन्। मिरा त त्यो भुत्लुङ भुत्लुङ कपाल लिएर त ए गीता ए भाग ए भाग भन्दै आउँछिन्। अनि त्यसपछि त मिरालाई देख्ने बित्तिकै गीताको त सातो जान्छ, गीता आफै भागेकी थिइन्। ए पर्खिन पर्खी, ए म हो कि म हो भन्छिन्। अनि त्यसपछि गीता अलि शान्त हुन्छिन् र के भयो अनि के आरेको यस्तो भनेर सोध्छिन्। अनि त्यसपछि त गीताले तिमी त टोयलेट गएको होइन अनि यो के गति बनाएको हो भनेर सोद्धाखेरि त ल ल जे जे भए पनि अहिले भनौँ न आइज यहाँबाट गइहालौँ त भन्छिन्। अनि डोको लिगेर दुईटा त त्यहाँबाट टाप कस्छन्। सीतालाई दाइले हामी भरे कामबाट आउँदाखेरि पनि त यहीँ भइस् भने तँलाई मैले जानेको छु भनेर थर्काएर गएका छन्। अनि अब फेरि यता कान्छीले मिरालाई चाहिँ भुतल्नु भुतलेकी छन्। सासूले पनि जेसुकै गर मलाई केही मतलब छैन भनिसकेकी छिन्। अनि मिराको त्यस्तो अवस्था भएको छ। अब चाहिँ मिराले के के कुरामा न्यु खोज्लिन् त नि, क्षतिपूर्ति चाहियो भनेर समाज जोड्दाखेरि कान्छीले लोपारेर उल्टै थप्पड लाएर आएकी थिइन्, त्यो रिस मर्न पाएको थिएन, अहिले त्यति मजाले भुतलेकी छिन्। अब यो मिरा र कान्छीको चाहिँ सधैँभरि झगडा नै भइरहने भयो। अनि फेरि रामले चाहिँ आफ्नी बहिनीलाई त्यो घरमा बस्न देलान् कि नदेलान् त? दियाले त सम्झाइ बुझाइ गर्न कोसिस गरिरहेकी छन्, तर के सीताप्रतिको रामको रिस यत्तिकै मर्ला त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।